जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम। आयुर्बेद भजन तथा अध्ययन च्यानलमा हामी हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ र आज हामी अध्ययनका क्रममा छौँ र अध्ययनकै क्रममा श्रीमद्भागवत महात्म्यको अध्ययन हामी गरिरहेका छौँ र श्रीमद्भागवत महात्म्यको शब्दार्थ र पाठ हामीहरू पूर्ण रूपले अध्ययन गर्दैछौँ। र अध्ययन प्रारम्भ गर्नुभन्दा पूर्व मेरा सद्गुरुदेव विराटनगर निवासी श्री भवानी शंकर निरौला गुरुदेवका चरणारविन्दलाई नमन गर्दै, श्रीधाम वृन्दावन निवासी डाक्टर श्री शिवकर्ण पाण्डे गुरुदेवका चरणारविन्दलाई नमन गर्दै अध्ययनतर्फ हामी प्रवेश गर्छौं। अध्ययनमा शब्दार्थ प्रारम्भ गर्नुभन्दा पूर्व एउटा श्लोकलाई लिएर आज हामी विशेष व्याख्या गर्नेछौँ। श्रीमद्भागवतमा सप्ताह सुन्नेवाला व्यक्तिले अर्काको निन्दा किन नगर्ने, गर्नु हुँदैन अर्काको निन्दा भनेर लेखेको छ श्रीमद्भागवतमा। के लेखेको छ भन्दा श्रीमद्भागवत माहात्म्य छैटौं अध्यायको 48वां श्लोकमा के लेखेको रहेछ भन्दा वेद वैष्णव विप्राणाम गुरु गोव्रतीनाम तथा स्त्रीराज महताम निन्दाम वर्जयेद्य कथाव्रती। जसले श्रीमद्भागवत सुन्छ, श्रीमद्भागवत सुन्नका लागि संकल्प गरेर जो बस्छ त्यो व्यक्तिले वेदको, वैष्णवको, विप्रको, गुरुको कसैको पनि निन्दा गर्नु हुँदैन भन्ने विषयलाई यहाँ प्रस्तुत गरेको रहेछ। भनिसकेपछि के भागवत सुनिसकेपछि चाहिँ गर्नुहुन्छ त फेरि भन्ने एउटा शङ्का पनि हाम्रा मनमा आउन सक्छ। अरू बेला चाहिँ गर्नुहुन्छ त भन्ने मनमा आउन सक्छ। कुरो के हो भन्दाखेरि सबैभन्दा ठुलो कुरो के बताएको छ भन्दाखेरि यदि अर्काको निन्दा गर्छ भने, कसैले कुकर्म गरो, त्यो कुकर्मको चर्चा यदि हामीहरू गर्छौं भने त्यसले त कुकर्म गरो गरो, तर मैले यदि चर्चा गरेँ भने मैले पनि त्यसले कुकर्म गरेको फल जसरी पाउँछ मैले पनि त्यही फल पाउनुपर्छ। प्रश्न लेखेको छ सूचकस्यापि तद्भवेत्, माने जसले अर्काको निन्दा गर्छ त्यसले पनि त्यही फल पाउँछ जसले कुकर्म गरेको छ भएर प्रश्न बताएको छ। त्यस कारणले गर्दा अर्काको निन्दा नगर्ने। अब यो भागवत सुनुन्जेल नगर्नु भनेर यहाँ लेखेको छ, अनि सुनिसकेपछि चाहिँ गर्ने त। अब यसको कुरो के हुन्छ भन्दा भागवत श्रवण गरिसकेपछि त यो विश्वास छ, ग्रन्थकर्तालाई यो विश्वास छ कि त्यसले बुझिसक्छ सबै थोक, जीवनमा कहिल्यै पनि अर्काको निन्दा गर्नु नहुने रहेछ। त्यस कारणले गर्दा उसले कमसेकम त्यो 7 दिन अर्काको निन्दा नगरिकन बडा ध्यानपूर्वक भागवत सुन्यो भने त सो त अगाडि गर्दैन। त्यस कारणले गर्दाखेरि त्यो 7 दिनको नियम बाँधिदिएको हो यहाँ। तर जीवनभरि कसैको निन्दा नगर्नु। किन? अब किनतर्फ लागौँ है हामीहरू। पाप र पुण्यलाई पहिले छोडिदिउँ, पाप र पुण्यलाई छोडेर हामीहरू अगाडि बढौँ। किन भन्दा स्वभाव हाम्रो बिग्रिन्छ। हामीले केवल अर्काको मात्रै निन्दा गर्ने आदत राख्यौँ भने हाम्रो स्वभाव पूर्ण रूपले बिग्रिन्छ। यस्तो बिग्रिन्छ, यस्तो बिग्रिन्छ, हामीहरू अर्काको कमी कमजोरी भन्दा अर्थको जीवनमा देख्नै छोड्छौँ। अब जब मेरो पुरै अर्कालाई निन्दा गर्ने स्वभाव बन्छ नि, अर्काको कमी कमजोरी मात्रै खोदालेर चाहिँ त्यसलाई उजागर गर्ने जब मेरो आदत बन्छ नि, म जहाँसुकै गए पनि म पहिले अर्काको कमी कमजोरी हेर्न थाल्छु। क्या किन थाल्छु भन्दाखेरि जस्तै म एउटा गाई सेवा गर्नेवाला व्यक्ति हुँ, गाई पाल्छु, घाँस काटेर ल्याउँछु, घाँस गाईलाई खुवाउँछु होइन। तर म बाटामा हिँडेँ भने पनि लामो लामो घाँस यदि मैले देखेँ भने मेरा मनमा के आउँछ भन्दा ओहो यो घाँस चाहिँ अलिकति लान पाए त, एक मुठो भए पनि लान पाए त मेरा गाईले खान्थ्यो होला भन्ने मेरा मनमा लाग्छ। त्यस्तै एउटा प्रवचन गर्नेवाला व्यक्ति छ, ऊ कहीँ गयो प्रवचन सुन्नका लागि, गर्नेवाला व्यक्ति उसले अर्काले भनेको प्रवचन केही राम्रो कुरो सुन्यो भने ओहो यसले यस्तो राम्रो कुरो भन्यो, म लगेर अब मेरो प्रवचनमा म पनि यो कुरो प्रस्तुत गर्छु, उसका मनमा यो आउँछ, उसले त्यो प्रवचनलाई आफूले सङ्कलन गर्छ। त्यस्तै अर्काको निन्दा गर्नेवाला व्यक्तिले जब कुनै पनि व्यक्तिलाई जब देख्छ नि, यसका कमजोरी चाहिँ के छन् त यो भित्र भनेर खोज्न थाल्छ क्या, खोज्न थाल्छ। 99वटा राम्रा कुरा हुन्, तर त्यो 99वटा राम्रालाई देख्दैन, उसले केवल एउटा नराम्रोलाई देख्छ। अनि एउटा नराम्रोलाई देखिसकेपछि उसले त्यो एउटा नराम्रोलाई मात्रै लिन्छ, केवल 99वटा राम्रालाई उसले छोडिदिन्छ, तर एउटा नराम्रोलाई लिन्छ। अनि एउटाको नराम्रो ल्याएर मेरा हृदयमा राख्ने, अर्काको नराम्रो एउटा ल्याएर मेरा हृदयमा राख्ने, अर्काको नराम्रो एउटा ल्याएर मेरा हृदयमा राख्ने। त्यो हृदयमा नराखुन्जेल त फेरि निन्दा हुँदैन नि त। किन मेरो आदत भइसक्यो। जसरी एउटा गाई पाल्ने व्यक्तिले घाँस देख्ने बित्तिकै यो घाँस लगेर मेरा गाईलाई खुवाउँ भन्ने एउटा भावना जसरी त्यो व्यक्तिका मनमा बस्छ, मेरो पनि अब बिल्कुल त्यस्तै आदत भइसक्यो कि कोही व्यक्तिलाई देख्ने बित्तिकै यसका कमी कमजोरी खोदलेर भित्र राखौँ, त्यसपछि जो भेटिन्छ त्यसका अगाडि प्रस्तुत गरौँ, किन भन्दा मेरो आदत बनिसक्यो। अब म त्यो काम गर्न थालेँ। त्यो काम जब मैले गर्न थालेँ, गर्न थालिसकेपछि म एउटाको कमजोरी ल्याउँछु, मेरा भित्र राख्छु, अर्काको कमजोरी ल्याउँछु फेरि भित्र राख्छु, अर्काको कमजोरी ल्याउँछु फेरि भित्र राख्छु। भित्र राख्दै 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 ती दुनियाँको कमजोरी बटुलेर जब म भित्र राख्छु, भित्र राखिसकेपछि दुनियाँको सबैभन्दा खराब व्यक्ति म निक्लिन्छु पछि गएर। किन भन्दा मेरो हृदयमा सकारात्मक भन्ने चिज कुनै बच्दैन, सारा नकारात्मक नै नकारात्मक बच्छ, केवल नकारात्मक बच्छ। जब नकारात्मक भित्रबाट निक्लिन्छ नि, अब मेरो दिमाग नकारात्मक बन्न थाल्छ, मेरो सोच नकारात्मक बन्न थाल्छ। कोही बाटामा हिँड्दैछ भने त्यो पनि त्यस्तै फटा होला भन्ने मेरा दिमागमा लाग्न थाल्छ। मैले सकारात्मक भन्ने काहीँ देख्न छोड्छु, बिस्तारै गरेर आफूमा पनि नकारात्मक म देख्न थाल्छु। मैले किन यसो गर्न सकिनँ, मेरै त भाग्य नभएको नि, मेरै त भाग्य फुटेको हो नि, म जस्तो बेकामी को चाहिँ होला र। अब अर्कालाई त नराम्रो देख्थे देख्थे मैले, अब पछि गएर म आफैलाई नराम्रो देख्न थाल्छु। जुन दिन म आफूलाई नराम्रो देख्न थाल्छु, त्यस पछाडि बिस्तारै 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 गएर म आत्महत्याका श्रेणीमा पुग्ने सम्भावना पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि अर्काका निन्दालाई जडैदेखि छोडिदेऊ है भनेर हाम्रा ग्रन्थले बतायो, जडैदेखि त्यागिदेऊ भनेर हाम्रा ग्रन्थले बतायो। बताउनुको मूल कारण चाहिँ यो हो। बहुतै ध्यान दिनुपर्ने कुरो हो, हामीले अर्काको निन्दा नगर्नु भन्यो ग्रन्थले। अर्काको निन्दा यदि मैले गरेँ, अर्काका विषयमा मैले खोजी गर्न थालेँ, जब नराम्रो कुराको खोजी गर्न थालेँ भने म भित्र पुरै नराम्रो पस्छ। यदि मेरो त्यस्तो आदत छ भने त्यो आदतलाई मैले चटक्क छोडेर 6 महिना अर्काको राम्रो खोज्न थालौँ त। कोही व्यक्तिको मैले एउटा संकल्प लिउँ, हातमा पानी लिएर एकपल्ट संकल्प लिउँ कि 6 महिनासम्म म अर्काको नराम्रो बिल्कुल हेर्दिन र अर्काको नराम्रो कुरो गर्न पनि गर्दिन भएर जब मैले हातमा पानी लिएर संकल्प गरेर 6 महिनासम्म अर्काको नराम्रो हेर्न छोडेँ, अर्काको नराम्रो चर्चा गर्नै छोडेँ, त्यस पछाडि मलाई हेरौँ 6 महिना पछाडि मेरो त्यो 6 महिना पछाडि शान्तिको स्तर कति तल थियो, आज 6 महिना पछाडि कति माथि हुन्छ, त्यो मैले आफैले अनुभव गर्न सक्छु। साह्रै महत्त्वपूर्ण कुरो हो यो। यस कारणले गर्दाखेरि अर्काको निन्दा बिल्कुल नगर्नु भएर हाम्रा ग्रन्थहरूले बताएका छन्, हाम्रा ग्रन्थहरूले बताएका छन् अर्काको निन्दा नगर्ने। अब हाम्रो ग्रन्थले के बतायो भन्दाखेरि अर्काको निन्दा गर्यो भने पाप लाग्छ हो। किन भन्दाखेरि पाप त स्वत लाग्छ। किन भन्दा म यति नकारात्मक हुन्छु, सकारात्मक कुरो सोच्नै मेरो दिमागले भ्याउँदैन भने पाप त स्वत लाग्छ, त्यो कुरो निश्चित हो। अब जस्तै एउटा उदाहरण लिउँ, व्यवहारमा यतिसम्म आवश्यकता हुन्छ, हाम्रो घरमा कोही पाहुना आउनुभयो, पाहुना आइसकेपछि के छ भन्दा माथिल्ला घरको साइलोको आदत यस्तो छ कि चोर्ने आदत छ। कसैको कोट झुन्ड्याएको देखो भने कोटका भित्र पैसा छन् भन्ने उसले थाहा पाइसकेपछि नलगी छोड्नेवाला छैन। अब पाहुना आए घरमा, बिचरा ती पाहुनालाई माथिल्ला घरको साइलो चोर छ भन्ने त थाहा छैन, ल्याएर कोट झुन्डाए। तर ती पाहुनालाई हामीले जानकारी गराउनु पर्छ, हजुर त्यो माथिल्ला घरको साइलो आयो भने नि बडा खतरा हुन्छ है, चोर छ, त्यस कारणले गर्दा त्यो पैसा हजुरले सुरक्षित राख्नु होला, त्यो आएका बेला भएर त्यतिसम्म जानकारी गराउन आवश्यकता छ। तर हाम्रो आदत कतिको यस्तो पनि हुन्छ, बिहानदेखि बेलुकासम्म साइलाकै चर्चा गरेर हामीहरू बिताउँछौँ। त्यो साइलो फलानु काम नलाग्ने, यस्तो चोर यस्तो चोर, त्यो जस्तो चोर त यो संसारमा मैले देखेको थिइनँ, त्यसले त्यहाँ पनि यसरी चोरो, त्यहाँ पनि यसरी चोरो, त्यहाँ नि यसरी चोरो। त्यो पाहुना आएदेखि पाहुना नजाउन्जेलसम्म साइलाको कुरो गरेर हामीहरू बिताउनेवाला पनि छौँ। व्यवहारमा यति आवश्यकता छ, उसलाई सजग गराउन भन्ने आवश्यकता छ, तर बिहानदेखि बेलुकासम्म त्यो साइलाको जब कुरो गर्न थाल्छौँ नि हामीहरू, हाम्रो हृदय त्यो यति कलुषित हुन्छ, यति कलुषित हुन्छ। साइलाले त केवल चोर्छ मात्रै, तर हाम्रो हृदय पुरै बिगार्छ त्यो साइलाको जीवन चरित्र, नराम्रो जीवन चरित्र स्मरण गरेर। त्यस कारणले गर्दाखेरि अर्काको निन्दा नगर भनेर हाम्रा ग्रन्थले बताएको हो। अनि कथाका बेला त बिल्कुल नगर। किन नगर भन्दाखेरि कथाका बेला अर्काको निन्दा गर्यौ भने तिम्रो दिमागमा कसरी भगवानको प्रेम घुस्छ, कसरी भगवानको प्रेम बढ्छ? किन भन्दा हामीहरू जुन विषयको चर्चा गर्छौं त्यो विषयमा लगभग हाम्रो 1 घण्टा 2 घण्टा त पुरै मनस्थिति गइरहेको हुन्छ। काहीँ हामीहरू फिल्म हेरेर निक्ल्यौं, फिल्म हेरेर निक्लिसकेपछि हजुरले आफ्नो दिमागलाई विचार गर्नुहोस्, एउटा हलमा फिल्म हेरेर निक्लिसकेपछि हजुरको 2-3 घण्टा त पुरै त्यो फिल्ममा दिमाग घुमिरहेको हुन्छ। यो कुरो याद राख्नुहोला। यसो गरो, त्यहाँ हिरोले यसो गरो, गुन्डाले यसो गरो, यसो गरो, यस्तो भयो, पुरै घुम्छ। 2-3 घण्टा चाहिँ पुरै घुम्छ। अब हजुरले कुनै विषयमा चर्चा गर्नुहोस्, मजाले बसेर चर्चा गर्नुहोस्, 2-3 घण्टा दिमाग त्यहीँ घुम्छ। हजुरले कसैको मिठो प्रवचन सुन्नुहोस्, 2-3 घण्टा हजुरको दिमाग त्यसैमा घुमिरहेको हुन्छ, होइन? त्यस्तै हजुरले अर्काको कथा सुन्न यहाँ तयार गर्नुभएको छ, गुरुजीलाई बोलाउनु भएको छ, मण्डप व्यास मण्डप बनाएर राख्नु भएको छ, तर हजुरले एकछिन आधा घण्टा बसेर मौकाको बेला, अब गुरुजीको अहिले 12 बजीको विश्राम छ, यो विश्राममा चाहिँ कसैको निन्दा गरिदिउँ न त भनेर हजुरले थाल्नुभयो, आधा घण्टा निन्दा गर्नुभयो, भरे गुरुजी गएर कथा सुनाउन थाल्नुभयो। अब तपाईँको दिमाग त त्यो पहिले गरिएको जुन निन्दा हो नि, त्यो निन्दामा पुरै हजुरको दिमाग घुम्छ। अब गुरुजीले सुनाएको त्यो भरे 3 घण्टाको प्रवचन केही घुस्दैन, हजुरले आधा घण्टा जो निन्दा गर्नुभएको थियो त्यो दिमागमा आएर बस्छ। त्यस कारणले गर्दा हजुरले यो कथाबाट कुनै पनि लाभ लिन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि अर्काको निन्दा श्रीमद्भागवत श्रवण गरेका बेला नगर्ने भनेर लेखिदिनु भयो। अनि त्यसपछि चाहिँ गर्ने भनेको वेदव्यासलाई पूर्ण विश्वास छ कि भागवत जस्तो ग्रन्थ सुनिसकेपछि मान्छेले यो कुरो बुझ्छन्, जीवनमा गर्नु हुने रहेन रहेछ भन्ने कुरो बुझ्छन्। त्यहाँ उता त भन्नै परेन, सो त बुझिहाल्छन् नि। त्यस कारणले गर्दाखेरि मैले भागवतका समयमा सप्ताहका बेला नगर है भन्नुभयो, यानि कि जीवनभरि कहिल्यै नगर्नु। अर्को कुरो, जीवन पनि त सप्ताह हो, जीवन सप्ताह हो। सप्त आह, 7 दिन बोल्नुको नाम सप्ताह हो, होइन? 7 दिन भागवतमा बोलिने हुनाले गर्दा सप्ताह भनियो। अब हाम्रो जीवनचर्या पनि सप्त नै छ। आइतबारदेखि लिएर शनिबारसम्म सप्त दिन, 7 दिनै हुन्छ। अब हजुरले आइतबारदेखि शनिबारसम्म निन्दा गर्नु भएन अर्काको, फेरि अर्को आइतबारदेखि शनिबारसम्म गर्नु भएन, फेरि अर्को आइतबारदेखि शनिबार गर्नु भएन भनिसकेपछि जीवनभरि हजुरले निन्दा नगरी बस्ने हुनुभयो। त्यस कारणले गर्दा हजुरले अर्काको निन्दा नगरिकन जीवन त बिताउनु भयो नि। अब यसमा एउटा दृष्टान्त मलाई बडा याद आयो। यो दृष्टान्त महापुरुषहरूले सुनाउने गर्नुहुन्थ्यो यदाकदा, बडा मिठो दृष्टान्त लाग्छ मलाई। एक समय के भएछ भन्दा एउटा ठूलो जंगल रहेछ, एउटा ठूलो जंगल रहेछ। त्यो जंगलमा एकजना महात्मा तपस्या गरेर बस्नुहुँदो रहेछ। अब एउटा डाकुले पनि विचार गरेछ कि उसको डाकुको घर गाउँमा त चोरेर ल्याएको माल सामान ल्याउन पनि मुस्किल, मान्छेले देख्छन् भन्ने समस्या। अब हामीहरूले पनि एउटा घर जंगलमा बनाउनु पर्छ, जो कुरो चोरेर ल्याएको कुरो त्यहाँ राखेर बाँडफाँड गरियोस् भनेर डाकुहरूले एउटा घर बनाएछन् जंगलमा। महात्माको कुटिया परतिरपट्टि, डाकुको घर वरतिरपट्टि। अब महात्माको काम के? बिहान उठ्नुहुन्थ्यो, आनन्दले भगवानको सेवा पूजा आराधना गर्नुहुन्थ्यो। डाकुको काम के भन्दाखेरि डाकु चोर्न जान्थ्यो, चोरी गर्थ्यो, ल्याउँथ्यो। यसरी डाकुले जीवन बिताएको थियो। अब गर्दै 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 बिस्तारै के भयो भन्दा महात्माको जो चिन्तन छ त्यो चिन्तन बिग्रिन थाल्यो। कसरी बिग्रिन थाल्यो महात्माको चिन्तन भन्दा यसो डाकु निक्लेको हेर्नुहुन्थ्यो, ओहो यो त चोर्न पो गयो, त चोर्न जाँदो रहेछ यो। अब भरे सामान लिएर आउँथ्यो, राम राम राम, आज त थोरै चोरेछ त यसले, थोरै चोरेन छ। अब दिमाग त्यता घुम्न थाल्यो, जब गर्न बस्नुहुन्छ आज कहाँ चाहिँ गयो होला, कति चाहिँ चोरो होला, कति चाहिँ ल्याउँछ होला। बिहानदेखि बेलुकासम्म त्यो डाकुले कसरी चोर्छ, कहाँ चोर्छ, कति ल्याउँछ, त्यता दिमाग गयो। अब डाकुको दिमाग कस्तो भयो भन्दाखेरि बिस्तारै बिस्तारै डाकु मनमा नै स्मरण गर्न थाल्यो, ओहो मैले कमाउने बाटाहरू पनि त थिए नि, यस्तो कुकर्म गर्दैछु, हेर यी महात्मा जंगलमा बसेका छन्, न कसैको चोरी गर्न गएका छन्, न यिनलाई कुनै समस्या छ, न कुनै टेन्सन छ, न कुनै पुलिसले पक्ड्छ भन्ने यिनलाई समस्या छ, मस्त बसेका छन्।
भगवानको भजन गरेका छन्। हेर बिहान यस्तो जाडोमा 4 बजी उठेका, हेर त यति छिटो नुहाएका, हेर त यसरी यिनले जप गरेका, हेर त यिनले आरती गरेका। अब त्यो डाकुको मन चाहिँ ती महात्माले गरेका सत्कर्ममा गयो। गर्दै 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 बिस्तारै के भयो कुरो भन्दाखेरि दुवैजनाको आयु पूर्ण भयो। एकै दिन पूर्ण भएछ, एकै मुहुर्त पूर्ण भएछ। महात्माको पनि देहावसान भयो, डाकुको पनि देहावसान भयो। माथिबाट दुईटा विमान सर्र आए। आइसकेपछि एउटा विमानमा डाकुलाई राख्यो, अर्को विमानमा महात्मालाई राख्यो। त्यसपछि दुईटा विमान सर्र उडे। माथि उडिसकेपछि अब दो बाटो आयो। एउटा बाटो जाँदो रहेछ नरक लेखेको, अर्को बाटो जाँदो रहेछ स्वर्ग लेखेको। ए नरक लेखेर एरो दिएको रहेछ एकपट्टि, एकपट्टि स्वर्ग लेखेर एरो दिएको रहेछ। बाटो छुट्टिन्छ नि दुईपट्टि। अब जुन महात्मा बसेको जुन विमान थियो त्यो विमान चाहिँ यता नरकपट्टि लाग्यो, डाकु बसेको विमान स्वर्गपट्टि लाग्यो। ती महात्माले ती विमान चालकलाई फुत्त समाएर भन्नुभयो, होइन भाइ, तिमीले बाटो उल्टो लग्यौ त हौ, बिर्स्यौ कि क्या हो भनेर भन्नुभयो। किन भनेको म जीवनभरि तपस्या गरेर जीवन बिताउनेवाला व्यक्तिलाई तिमीले नरकतिर लाँदैछौ, जीवनभरि चोरी गर्ने डाकुलाई स्वर्गतिर लगिँदैछ, होइन तिमीहरू नयाँ विमान चालक हो कि क्या हो, भर्खर आजदेखि सुरु गरेका कि क्या हो, यो बाटो कता हो भने तिमीहरूलाई यो बाटाको लोकेसन थाहा छैन भनेर महात्माले सोध्नुभयो। सोधिसकेपछि ती विमान चालकले भने, महाराज 100 वर्षदेखि म यो बाटामा विमान चलाउँदैछु, मलाई एक एक ठाउँको याद छ। र अर्को कुरो याद राख्नु, हजुरलाई नरक लगिएकै हो र त्यो डाकुलाई स्वर्ग लगिएकै हो भने। महात्माले सोध्नुभयो, कसरी? म जीवनभरि भगवानको भजन गर्ने म नरक, जीवनभरि डकैती गर्ने त्यो स्वर्ग। ती विमान चालकले भने, महाराज हजुरले जीवनभरि भजन त गर्नुभयो, तर हजुरको ध्यान कहाँ गयो भन्दाखेरि त्यो डाकुप्रति तपाईँको ध्यान गयो। त्यो डाकुले कहाँबाट चोर्छ, कसरी चोर्छ, त्यतातिर ध्यान गयो, कति ल्याउँछ त्यता ध्यान गयो। बिहानदेखि बेलुकासम्म हजुरले त्यसको चिन्तन गर्नुभयो र त्यसले गरेको जुन पाप हो त्यो पापको फल हजुरमा आयो। अब त्यो डाकुले के गर्यो भन्दा चोरी त गर्यो, तर हजुरले जुन भजन गर्नुभयो नि, हजुरले जो गरेको भजन हो नि, त्यो भजनप्रति उसको मन गयो। हजुर कति बेर भजनमा बस्नुहुन्छ, कति बेर भजन गर्नुहुन्छ, के गरी भजन गर्नुहुन्छ भन्ने विचारतिर चाहिँ उसको मन गयो। त्यस कारणले गर्दा हजुरले गरेको जुन सत्कर्म हो त्यो सत्कर्मको फल त्यो डाकुलाई गयो र डाकुले गरेको कुकर्मको फल हजुरले प्राप्त गर्नुभयो। महाराज हजुरलाई लगिएकै नरकतिर उलु लागौँ बाटो भनी विमान चालकले र ती महात्मालाई नरकतिर लगे। एउटा दृष्टान्त मात्रै हो यो। भन्नुको तात्पर्य के हो भन्दा अर्काको निन्दा त परिजाओस्, अर्काको नराम्रो कर्मलाई सोच्दा मात्रै पनि त्यसको दुष्परिणाम आफूले भोग्नु पर्ने रहेछ भन्ने कुरो यहाँबाट प्राप्त भयो। श्रीमद् भागवतमै लेखेको छ, सूचकस्यापि तद्भवेत् भन्ने शब्द लेखेको छ। त्यस कारणले गर्दाखेरि अर्काको निन्दालाई पूर्ण परित्याग गर्नु। यदि मैले अर्काको निन्दा गर्न थालेँ भने मेरो जीवन जिउँदै नर्क हुन्छ। मरिसकेपछि त के हुन्छ त्यो देखेको छैन, तर जिउँदै नर्क हुन्छ। किन भन्दा मेरो दिमाग नकारात्मक हुन्छ, मेरो सोच नकारात्मक हुन्छ, मेरो सोच नकारात्मक भइसकेपछि मेरो बोली नकारात्मक हुन्छ, मेरो बोली नकारात्मक भइसकेपछि मेरो कर्म नकारात्मक हुन्छ। जब मेरो सोच, मेरो बोली, मेरो कर्म नकारात्मक हुन थाल्छ त्यतिखेर मैले जीवनमा सबैभन्दा ठुलो दुःख पाउने भनेको मैले हो, बास मैले हो। किन भन्दा म घरमा सबैलाई नकारात्मक दृष्टिले हेर्छु, म आफ्ना श्रीमानलाई नकारात्मक दृष्टिले हेर्छु, श्रीमतीलाई नकारात्मक दृष्टिले हेर्छु, छोरालाई नकारात्मक दृष्टिले हेर्छु, बुहारीलाई नकारात्मक दृष्टिले हेर्छु, छोरीलाई नकारात्मक दृष्टिले हेर्छु, हैन? सबैप्रति मेरो भावना नराम्रो मात्रै हुन्छ, पुरै नराम्रो मात्रै हुन्छ मेरो भावना। अनि म दुःख पाउन सुरु गर्छु, अनि म दुःख पाउन सुरु गर्छु। त्यस कारणले गर्दाखेरि अर्काको निन्दालाई परित्याग गर्नु भनेर शास्त्रले बताउनुको कारण यो हो। शास्त्रले बताउनुको मूल कारण भनेको यो हो। र अर्काको निन्दा नगरौं। यो भागवतको शीर्षकलाई लिएर हामीहरूले आज यति प्रवचन गर्यौं। किन भन्दा प्रारम्भिक चरणमा अलिकति प्रवचन राखियो भने सर्वसाधारणलाई पनि यो कुरो काम लाग्छ भन्ने हिसाबले हामीहरूले राखेका हौं। र अब हामी अध्ययनतर्फ प्रवेश गर्दैछौँ, शब्दार्थ अध्ययन। शब्दार्थ अध्ययनपछि पाठ अध्ययन आउनुहोस्, शब्दार्थ अध्ययनमा प्रवेश गरौँ। हामीले हिजो श्रीमद्भागवत महात्म्यको षष्ठ अध्यायको 40 श्लोक पर्यन्त शब्दार्थ पढिसकेका थियौँ। अब 41मादेखि हामी प्रारम्भ गर्दैछौँ। आउनुहोस् 41मा श्लोकमा प्रवेश गरौँ।
अब यहाँ भागवत कसरी सुन्ने भन्ने क्रम चलिरहेको छ। भागवत के गरी सुन्दाखेरि राम्रो फल पाइन्छ भन्ने विषयको चर्चा चलिरहेको छ। हिजो चलेको थियो, यदि सकिन्छ भने पूर्ण 7 दिन पर्यन्त उपवास बसेर भागवत सुन्नु, केही नखाइकन सुन्नु। अब सकिँदैन यदि भने एकपल्ट हविष्य अन्न भोजन गरेर श्रवण गर्नु भन्ने कुरोसम्म हिजो हामीले सुनेका थियौँ। अब त्यति गर्दा पनि सकिँदैन भने के गर्ने भन्ने विषयमा हामीहरू अगाडि बढ्छौँ। उपोष्य सप्तरात्रं वै शक्ति चेत् शृणुयात् तदा घृतपानं पयपानं कृत्वा वै शृणुयात् सुखम्। सप्तरात्रं माने 7 रात्रि पर्यन्त, उपोष्य माने उपवास बसेर, उपोष्य माने उपवास बसेर, चेत यदि शक्ति माने शक्ति छ भने सप्तरात्रम 7 रात्रि पर्यन्त उपोष्य माने उपवास बसेर, तदा माने त्यो समयमा शृणुयात माने सुनोस्। यदि सक्दछ भने 7 रात पर्यन्त पूर्ण रूपले उपवास बसेर श्रीमद् भागवतको श्रवण गरोस्। अब के गरोस् भन्दा सक्दैन भने घृतपानम माने घिउपान गरोस् अथवा पयपानम माने दुधपान, कृत्वा माने गरेर, सुखम माने सुखपूर्वक, शृणुयात माने सुनोस्। यदि त्यसरी गर्न सक्दैन भने घिउ पिउने अथवा दुध पिउने, त्यसरी सुन्ने 7 दिन पर्यन्त भनेर सनकादिक कुमारले भन्नुभयो। नारदजीले भन्नुभयो, प्रभु त्यो पनि सम्भव छैन, घिउ खायो भने त ग्यास्ट्रिकले त बडा बिगारिहाल्छ, त्यो पनि पिउँदा मात्रै राम राम, त्यो त त्यसो गर्यो भने त फेरि जो हर सबैका लागि त सम्भव हुँदैन हैन। अहिले कलियुगमा त बहुतै सम्भव हुँदैन, प्रेसर सुगर कोनि के कोनि के कोनि के त सम्भवै भएन। त्यस पछाडि अगाडि बढाउनु भयो, यदि सकिँदैन भने फलाहारेण वा भाव्य मेकभुक्तेन वा पुनः सुखसाध्यं भवेद्यस्तो कर्तव्यं श्रवणाय तद। फलाहारेण माने फलाहारले बा अथवा पुनः फेरि एक भुक्तेन माने एकपल्ट भोजन गरेर एकपल्ट खाएर भाव्यम हुनुपर्दछ। सकिन्छ भने फलाहार गर्ने, सकिँदैन भने एकपल्ट भोजन गर्ने। एक भुक्तेन वा पुनः यत जो श्रवणाय माने श्रवणका लागि सुखसाध्यम भवेत माने सुखसाध्य हुन्छ अथवा जे गर्दा श्रवण गर्न सजिलो हुन्छ। यत माने जो श्रवणाय माने श्रवण गर्नका लागि सुखसाध्यम भवेत माने सुखसाध्य हुन्छ, तत् कर्तव्यम, तत् माने त्यो, कर्तव्यम माने गर्नु पर्दछ। जे गर्दा सजिलो हुन्छ सुन्नका लागि त्यही गर्नु पर्दछ। पुरै भोकै बसेर पनि सम्भव हुँदैन भने त्यसो नगर्नु भन्ने कुरो आयो। अब फेरि अगाडि भन्नुहुन्छ, भोजनम तु वरं मन्ये कथा श्रवण कारकम नोपवासो वरः प्रोक्त कथा विघ्न करो यदि। कथा श्रवण कारकम भोजनम तु वरं मन्ये, कथा श्रवण कारकम माने कथा श्रवण गर्न लागि, भोजनम तु माने भोजनता, वरम माने श्रेष्ठ, मन्ये माने मान्दछु। कथा श्रवण गर्नका लागि भोजन अत्यन्त श्रेष्ठ मान्दछु। र यदि चेति यदि कथा विघ्न करह, कथा विघ्न करह कथामा विघ्न गर्छ भने, कथामा विघ्न गर्छ भने उपवासः वर न प्रोक्त। उपवासः माने उपवास भनेको व्रत लिनु, केही नखानु, उपवास माने उपवास, वर माने श्रेष्ठ, न प्रोक्त माने कहिएको छैन। अब कथा सुन्न त बसे, तर भुँडी कुइँ कुइँ कराउँछ भने त केही नखाइकन म बस्छु भनेर बसे, भुँडी कराएको कराइ गर्छ, भुँडीतिर ध्यान जान्छ, कथामा ध्यान दिँदैन भने त त्यो उपवास चाहिँ ठिक होइन है भनेर यहाँ बताउनु पर्यो। उपवास वर न प्रोक्त। फेरि अगाडि भन्नुहुन्छ, सप्ताह व्रतिनां पुंसां नियमान् शृणु नारद विष्णु दीक्षा विहीनानां नाधिकार कथा श्रवे। नारद, माने हे नारदजी, सप्ताह व्रतिनाम माने सप्ताह व्रती, पुंसाम माने पुरुषहरूका, नियमान माने नियमहरूलाई, शृणु माने सुन्नुहोस्, सप्ताह व्रतीले गर्नुपर्ने नियमहरूलाई हजुरले सुन्नुहोस्। विष्णु दीक्षा विहीनानां नाधिकार कथाश्रवे, कथाश्रवे माने कथा श्रवण गर्नमा, कथाश्रवे माने कथा श्रवण गर्नमा, विष्णु दीक्षा विहीनानां माने भगवान विष्णुका दीक्षाले विहीन भएका व्यक्तिहरूका लागि, भगवान विष्णुको दीक्षा नलिएका व्यक्तिहरूका लागि न अधिकार माने अधिकार छैन। दीक्षा लिएकै व्यक्ति हुनु पर्यो श्रीमद्भागवत कथा श्रवण गर्नका लागि। अब अरू के छ हजुर नियम भन्दा, ब्रह्मचर्य मद सुप्ति पत्रावल्यां च भोजनम कथा समाप्तौ भुक्तिं च कुर्यात नित्यं कथाव्रती। ब्रह्मचर्यम माने ब्रह्मचर्यमा रहनु, अध सुप्ति माने भुइँमा सुत्नु, अध माने तल भुइँमा, सुप्ति माने सुत्नु, खाटमा नसुत्नु। अनि कथा समाप्तौ माने कथा समाप्त भएछँदामा पत्रावल्याम माने टपरीमा, पत्रावली माने टपरी, पत्रावल्याम सप्तमीको एक वचन टपरीमा, भोजनम भोक्तिम कुर्यात माने भोजन गरोस्, भोजन भक्षण गरोस्, भोजनम भुक्तिम कुर्यात माने भोजन भक्षण गरोस्। कथाव्रती माने कथाव्रतीले, नित्यम माने सधैँ, कथाव्रतीले सधैँ टपरीमा भोजन भक्षण गरोस्, हो टपरीमा भोजन गर्नु पर्दछ। र अरू के गर्ने भन्दा द्विदलम मधुतैलम च गरिष्ठान्नम तथैव च भावदुष्टम पर्युषितम जैहान नित्यम कथाव्रती। द्विदलम माने द्विदलीय पदार्थ, चना इत्यादि, मधु माने मह, तैलम माने तेल हैन, तैलम माने तेल, अब तोरीको तेल लिइन्छ यसमा, गरिष्ठान्नम माने गरिष्ठ अन्न, र भावदुष्टम माने भावले दूषित भएको अन्न हैन, पर्युषितम माने बासी र बासी अन्न, कथाव्रती माने कथाव्रतीले, नित्यम माने सधैँ, जैहात माने त्याग गरोस्। यस्ता कुरालाई कथाव्रतीले नखाओस्। द्विदलीय पदार्थ, मह, तेल, गरिष्ठ अन्न, भावले दूषित र बासी यस्ता चिजहरू नखानु भनियो। एउटा शङ्का आउन सक्छ है यहाँ हजुरहरूलाई, एउटा शङ्का के आउन सक्छ भन्दा महको कुरो आयो नि, यहाँ मधु भन्ने लेखियो नि। अब पञ्चामृत बनाइन्छ हामीहरूले, पञ्चामृत बनाउँदाखेरि मह नलाइकन आउँदैन, दुध दही घिउ चिनी मह होइन, तर यहाँ मह चाहिँ नखानु है भनेर लेखिदियो। अब परो समस्या। अब भागवतमा पञ्चामृत चढाउनै पर्छ, त्यहाँ भागवत पूजन गर्दाखेरि, त्यहाँ भगवानको पूजन गर्दा पञ्चामृत चढाउनै पर्छ, त्यो भरे चढाएको पञ्चामृत हामीहरूले खानै पर्छ फेरि, तर यहाँ मह नखानु भनिदियो। कुरो चाहिँ के हो भन्दाखेरि, थोरै, कै धेरैले शङ्का राख्नुहुन्छ यो कुरो, थोरै मह लाइन्छ त्यहाँ, धेरै मह लाइँदैन। धेरै मह यदि हामीहरूले खायौँ भने अलिकति शरीरमा गडबड हुन्छ। के हुन्छ भन्दाखेरि कामलाई पनि बढाउँछ यसले र आलस्यलाई पनि बढाउँछ। त्यस कारणले गर्दाखेरि मह धेरै नखानु, पञ्चामृतमा थोरै लाउँदाखेरि त्यसको कुनै असर पर्दैन। कारणतिर हामीहरूले प्रवेश गर्नुपर्छ क्या। गुरुजी मह खानु हुँदैन, अनि यो पञ्चामृतमा कसरी लाउने, यो के भनेको कुरो मिल्दोजुल्दो आएन त भन्ने कुरो कतिपय स्थानबाट आउँछ, तर त्यसको समाधान चाहिँ यही हो कुरो। यानि कि तेलले असर गर्दैछ मलाई, त्यस कारणले गर्दा यहाँ महात्माहरूले रोकिरहनु भएको छ, यहाँ लेखकले रोकिरहनु भएको छ मलाई। कारण चाहिँ त्यो कारणतर्फ हामीहरूले बहुत प्रवेश गर्न आवश्यकता छ, हरेक कुरोको कारण हुन्छ। अब अरू के कुरो गर्नु पर्यो भन्दा कामम क्रोधम मदम मानम मत्सरम लोभमेव च दम्मम मोहम तथा द्वेषम दूरै च कथाव्रती। कामम माने काम, क्रोधम माने क्रोध, मदम माने मद घमण्ड, मद माने घमण्ड, मानम माने मान अभिमान, र मत्सरम माने मत्सर, मत्सर भनेको अर्काको उन्नति देख्न नसक्ने स्वभाव, त्यसलाई मत्सर भनिन्छ। मत्सरम माने मत्सर, लोभम एव च माने लोभ पनि, दम्मम माने दम्भ, दम्भ माने देखावटी गर्नुको नाम हो दम्भ, भित्र केही छैन बाहिर देखाउने आदत दम्भ। मोहम माने मोह, तथा माने त्यस्तै प्रकारले, द्वेषम माने द्वेष, कथाव्रती माने कथाव्रतीले दूरयत माने टाढै राखोस्। यस्ता चिजलाई चाहिँ कथाव्रतीले टाढै राख्नु पर्दछ। काम, क्रोध, मद, मान, मत्सर, लोभ, दम्भ, मोह, द्वेष यी चिजलाई टाढै राखेर सुन्नुपर्छ। किन भन्दा एउटा चिज मात्रै पनि आयो भने सुन्न दिँदैन त्यसले, बडा समस्या छ। क्रोध मात्रै आइदियोस् न, कोहीसँग भित्रैदेखि रिस उठ्छ जस्तो त कथा चल्या बेला अब 2 दिन कथा सुन्न पाइँदैन, एउटासँग आधा घन्टा झगडा गरियो भित्रैदेखि भने अलिअलि बाहिर कराउनु भने त बेग्लै कुरो हो, तर भित्रैदेखि कोहीसँग मैले आधा घन्टा झगडा गरेँ भने 2 दिन मैले कथा सुन्न सक्दिनँ। किन भन्दा 2 दिनसम्म त्यो दिमागमा आएर बस्छ, कहाँ दिमागमा आउन पाउँछ। त्यस कारणले गर्दाखेरि यी कुराहरू भनेका सबै कथाका बाधकहरू हुन्। त्यस कारणले गर्दा यी कुरालाई बिल्कुल हामीले रोक्नुपर्छ, बिल्कुल रोक्नुपर्छ। अब यो विषयमा क्रोधको पनि आवश्यकता छ, फेरि लोभको पनि आवश्यकता छ, कामको पनि आवश्यकता छ। के छ कुनै दिन हामीहरू विशेष चर्चा गर्छौँ फेरि अगाडि। अब वेद वैष्णव विप्राणाम गुरु गोव्रतीनाम तथा स्त्रीराज महताम निन्दाम वर्जयेद्य कथाव्रती। वेद वैष्णव विप्राणाम, वेद माने वेद, वैष्णव माने वैष्णव र विप्राणाम माने ब्राह्मणहरूको, तथा माने त्यस्तै प्रकारले गुरु गोव्रतीनाम, गुरु माने गुरु र गोव्रतीनाम माने गाईका व्रतीहरूको, हैन, गाईका सेवकहरूको र गुरु गाईका सेवकहरूको भन्ने अर्थ पनि यहाँ हुन्छ, अथवा यस्तो पनि अर्थ गर्न सकिन्छ, गुरु माने गुरु, गो माने गाई र व्रती माने कुनै व्रतमा बसेका व्यक्तिहरूको, हैन, गुरु व्रतीहरूको अथवा गोव्रतीहरूको अथवा कुनै व्रतमा बसेका व्यक्तिहरूको, यहाँ बेग्ला बेग्लै अर्थ पनि हामीले गर्न सक्छौँ। गुरु माने गुरुको, गो माने गाईको र व्रती माने कुनै व्रतमा बसेका व्यक्तिहरूको, अथवा गुरु व्रती नाम गुरुका सेवकहरूको अथवा गोव्रती नाम माने गाईका सेवकहरूको भन्ने अर्थ पनि भयो है यहाँ। तथा त्यस्तै प्रकारले स्त्री राज महताम, स्त्री माने स्त्री, राजा माने राजा र महताम माने महापुरुषहरूको, निन्दाम माने निन्दालाई यह कथाव्रती माने जो कथाव्रती छ त्यसले वर्जयत माने छोडिदियोस्, यस्ताको निन्दालाई पूर्ण रूपले कथाव्रतीले छोडिदियोस्। अरू रजस्वलान्त्यज म्लेच्छ पतित व्रात्यकैस्तथा द्विजदृढ वेदबाह्यश्च न वदेद्य कथाव्रती। रजस्वला माने रजस्वला भएकी नारी, अन्त्यज माने अन्त्यज, अनि म्लेच्छ माने म्लेच्छ, पतित माने पतित गिरेको, व्रात्यकैः माने व्रात्यक भनेको गायत्री मन्त्र नजप्नेवाला, गायत्री मन्त्र नजप्नेवाला, जसले गायत्री मन्त्र प्राप्त चाहिँ गरिसकेको छ तर ऊ जप्न चाहिँ जप्दैन, त्यसलाई व्रात्यक भनिन्छ। व्रात्यकैः माने यी व्यक्तिहरूद्वारा तथा त्यस्तै प्रकारले द्विजदिट माने ब्राह्मणसँग द्वेष गर्नेवाला, द्विज माने ब्राह्मण, द्विट माने द्वेष गर्नेवाला, र वेद बाह्यैः माने वेददेखि बाहिर भएका व्यक्तिहरूद्वारा पनि कथाव्रती नवदेत माने कथाव्रती माने कथाव्रती, नवदेत माने नबोलोस्, अथवा यी व्यक्तिहरूसँग कथाव्रतीले बोल्नु भएन भन्ने यसको तात्पर्य हो। त्यस पछाडि अन्त्यजसँग, त्यस पछाडि म्लेच्छसँग र पतित व्यक्तिसँग र गायत्री मन्त्र प्राप्त गरेर पनि नजप्नेवाला व्यक्तिसँग र ब्राह्मणसँग द्वेष गर्नेवाला व्यक्तिसँग र वेददेखि बाहिर वेदलाई नमान्नेवाला व्यक्तिसँग बोल्नु हुँदैन। यो समयमा बोल्नु हुँदैन, नबोलोस् भनेर लेखेको छ। अब सत्यम शौचम दया मौन मार्जवम विनयम तथा उदार मानसम तद्वद एवं कुर्यात् कथाव्रती। सत्यम माने सत्य, शौचम माने पवित्र, दयाम माने दया, मौनम माने मौन र आर्जवम माने सरलता, तथा माने त्यस्तै प्रकारले विनयम माने नम्रता, उदार मानसम माने उदार मन, तद्वत माने त्यस्तै प्रकारले, एवं माने यस्तै प्रकारले कथाव्रती कुर्यात कथाव्रतीले गरोस्। यस प्रकारले चाहिँ कथाव्रतीले गर्नु पर्दछ।
सत्य, शौच, दया, मौन, आर्जव, विनय र उदार मन यति कथाप्रतिमा हुनुपर्दछ। किन भन्दा यी कुराले कथामा सहयोग गर्दछ, त्यस कारणले गर्दाखेरि। अब दरिद्रश्च क्षयरोगी निर्भाग्य पापकर्मवान अनपत्यो मोक्षकाम शृणुयाच कथामिमाम। दरिद्रः माने दरिद्र, क्षय माने क्षय रोग भएको व्यक्ति अथवा रोगी, अन्य कुनै रोगी व्यक्ति, निर्भाग्य माने भाग्य नभएको व्यक्ति, भाग्यदेखि रहित भएको व्यक्ति, पापकर्मवान माने पाप कर्म गर्नेवाला, र अनपत्य माने सन्तान नभएको, अनपत्य माने सन्तान नभएको, र मोक्ष काम माने मोक्षको कामना गर्नेवाला व्यक्ति इमाम कथाम शृणुयात। इमाम कथाम माने यो भागवतको कथालाई शृणुयात माने सुन्नुहोस्। यस्ता व्यक्तिहरूले श्रीमद्भागवतको कथा सुनुन्। अब अरू कसलाई कल्याण गर्छ भागवतले भन्दा यहाँ बताउनुहुन्छ, अपुष्पा काकबन्ध्या च बन्ध्या या च मृतार्भका स्रवद गर्भा च या नारी तया श्राव्या प्रयत्नतः। अपुष्पा माने रजस्वला नभए, समयमा पनि रजस्वला नभएकी नारी। अपुष्पा भनेको समय पुगिसको त्यो अवस्थामा पनि रजस्वला नभएकी नारी। र काकबन्ध्या माने एकपल्ट बच्चो भएर बाँझी भएकी नारी। काकबन्ध्या यस्तालाई भनिन्छ एकपल्ट नानी भयो तर दोस्रो पल्ट नानी जन्माउन चाहँदाखेरि भएन, हो त्यस्ती नारी काकबन्ध्या माने काकबन्ध्या नारी। र बन्ध्या माने बाँझी नारी, कहिल्यै पनि बच्चा नजन्माएकी नारी। र या माने जो मृतार्भका माने बालक मरेकी नारी, मतलब जन्मिँदै मर्दै जन्मिँदै मर्दै गर्ने कसैको प्रक्रिया हुन्छ त्यस्ता नारी। र स्रवद्गर्भा माने गर्भस्राव भएकी नारी, गर्भस्राव हुने कहिल्यै पनि गर्भ नबस्ने त्यस्ती नारी। या नारी माने जो नारी छिन् तया माने तिनले प्रयत्नतः श्राव्या, प्रयत्नतः माने प्रयत्नपूर्वक, श्राव्या माने श्रवण गर्नुपर्दछ। अब एतेषु विधिना श्रावे तदक्षयतरं लभेत अत्युत्तमा कथा दिव्या कोटियज्ञ फलप्रदा। एतेषु विधिना माने यी विधिहरूले, एतेषु माने यी, विधिना माने विधिले, श्रावे माने श्रवण गरे छँदामा, तत माने त्यो, अक्षय तरम भवेत माने अक्षय हुन्छ, कहिल्यै नाश हुँदैन। र अति उत्तमा माने अत्यन्त उत्तम, अति उत्तमा माने अत्यन्त उत्तम, दिव्या कथा माने बडा दिव्य कथा, कोटि यज्ञ फलप्रदा, कोटि यज्ञ माने करोडौं यज्ञको फलप्रदा माने फल प्रदान गर्ने वाला हुन्छ। अब एवं कृत्वा व्रतविधिं मुद्यापनमथाचरेत जन्माष्टमी व्रतमिव कर्तव्यं फलकांक्षिभिः। एवं माने यस प्रकार, कृत्वा माने गरेर, व्रतविधि माने व्रतविधि, कृत्वा माने गरेर, अथ माने यस पछाडि, उद्यापनम आचरेत माने उद्यापन गरोस्, उद्यापनम माने उद्यापन, आचरेत माने गरोस्। कसरी गरोस् भन्दा फलकांक्षिभिः जन्माष्टमी व्रतम इव कर्तव्यम। फलकांक्षिभिः माने फलको आकांक्षा गर्ने भएका व्यक्तिहरूले, फलकांक्षिभिः माने फलको आकांक्षा गर्ने भएका व्यक्तिहरूले जन्माष्टमी व्रतम इव माने जन्माष्टमीको व्रत झैं कर्तव्यम माने गर्नुपर्दछ। जन्माष्टमीमा जसरी गरिन्छ त्यसै प्रकारले गर्नुपर्दछ। अब सबैले गर्नुपर्छ भनेको सबैले त पर्दैन भन्नुभयो। कसले पर्दैन भन्दा अगाडि भन्नुहुन्छ अकिञ्चनेषु भक्तेषु प्रायो नोद्यापनाग्रह श्रवणेनैव पूतास्ते निष्कामा वैष्णवायतः। अकिञ्चनेषु भक्तेषु माने अकिञ्चन भक्तहरूमा प्रायः माने प्राय न उद्यापन आग्रह, उद्यापन माने उद्यापनको आग्रह, न माने आग्रह गरेको छैन ग्रन्थले, उद्यापन गर्नुपर्छ भनेर आग्रह गरेको छैन अकिञ्चन भक्तमा। किन भन्दा यतः माने किनकि निष्कामा वैष्णवाः, जो निष्काम वैष्णवहरू छन्, कुनै पनि कामना नभएका, निष्कामा भनेको कुनै कामना नभएका, वैष्णवाः माने वैष्णवहरू छन्, ते माने तिनीहरू श्रवणेन एव पूताः, श्रवणेन एव माने श्रवणले नै, पूता माने पवित्र हुन्छन्। जसको कुनै पनि कामना छैन त्यस्ता वैष्णवहरू केवल श्रवण गरेर पवित्र हुन्छन्। कामना हुनेले हवन गर्नुपर्छ, सबै थोक उद्यापन गर्नुपर्छ हैन। जसको केही कामना छैन भने उसलाई केहीको आवश्यकता पर्दैन, केवल श्रवणले नै पवित्र हुन्छ भन्ने यसको तात्पर्य हो। एवं नगाह यज्ञस्मिन् समाप्ते श्रोतृभिस्तदा पुस्तकस्य च वक्तुश्च पूजा कार्याति भक्तितः। एवं माने यस प्रकार, अस्मिन् माने यो नगाह यज्ञ माने श्रीमद्भागवत ज्ञान यज्ञ समाप्ते माने समाप्त भए सदामा, नगाह किन भन्यो सप्ताहलाई मैले अस्ति चर्चा गरेको छु है। एवं नगाह श्रवणोरु धर्मे प्रकाश्यमाने ऋषिभि सभायमा आएको थियो नि, त्यतिखेर मैले बुझाइसकेको छु। मैले फेरि यहाँ नगाहको त्यत्रो बुझाउन आवश्यकता देखिनँ, किन भन्दा हजुरहरू पहिले नैदेखि हेर्दै हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। अस्मिन् माने यो नगाह यज्ञ माने सप्ताह यज्ञमा, सप्ताह यज्ञ समाप्ति माने समाप्त भएछ तदा माने त्यो समय श्रोतृभिः माने श्रोताहरूले, श्रोतृभिः माने श्रोताहरूले पुस्तकस्य माने पुस्तकको र वक्तुः च माने वक्ताको पनि, वक्तुः च माने वक्ताको पनि अति भक्तितः पूजा कार्या, अति भक्तितः माने अत्यन्त भक्तिपूर्वक पूजा कार्य माने पूजन गर्नु पर्दछ हैन। फेरि अगाडि अब प्रसाद तुलसी माला श्रोतृभ्यश्चाथ दीयताम् मृदङ्ग तालललितं कर्तव्यं कीर्तनं तदा। प्रसाद माने प्रसाद, तुलसी माला माने तुलसीको माला, तुलसीको माला यस्तो, श्रोतृ अथ माने यसपछि श्रोतृभ्यः माने श्रोताहरूलाई दीयताम माने दियोस्, श्रोताहरूलाई तुलसीको माला दान गरोस् र ततः माने त्यसपछि मृदङ्ग ताल ललितम, मृदङ्ग माने मृदङ्गका, ताल माने तालले, ललितम माने सुन्दर भएको कीर्तनम कर्तव्यम माने कीर्तन गर्नुपर्दछ। त्यस पछाडि मृदङ्गका तालले सुन्दर भएको कीर्तन गर्नुपर्दछ। त्यसपछि के गर्ने भन्दा जय शब्दम नमः शब्दम शङ्ख शब्दम च कारयत विप्रेभ्यो याचकेभ्यश्च वित्तमन्नं च दीयताम्। जय शब्दम माने जय जयकारको शब्द गर्नुपर्छ, नमः शब्दम माने नमस्कारको शब्द, शङ्ख शब्दम माने शङ्ख ध्वनि, च कारयत माने गरोस्, शङ्ख ध्वनि पनि गरोस्, च माने पनि, कारयत माने गरोस्, गराओस् अथवा गरोस्, विप्रेभ्यः माने ब्राह्मणहरूलाई र याचकेभ्यश्च माने माग्नेहरूलाई पनि, याचकहरूलाई पनि, वित्तम माने धन र अन्नम च माने अन्न पनि दियता माने दियोस्। त्यस पछाडि अन्तिमका दिन ब्राह्मणहरूलाई अन्न दान गरोस् र माग्नेहरूलाई पनि अन्न दान गरोस्। अब विरक्तश्चेद भवेत् श्रोता गीता वाच्या परेहनि गृहस्थश्चेत् तदा होम कर्तव्य कर्म शान्तये। चेत यदि, यहाँ विरक्तश्चेतबाट जाउँ है, चेतबाट सुरु हुन्छ। चेत यदि श्रोता माने श्रोता विरक्त भवेत् माने विरक्त छ भने, यहाँ शब्द जोडिया छन् क्या, विरक्त चेत भवेत् श्रोता, चारवटा छन् यहाँ गुडुङ गुडुङबाट जोडिया छ। अब विरक्तश्चेद भवेत् श्रोता, चेत यदि श्रोता माने श्रोता विरक्त चेत माने विरक्त छ भने परे हनी माने अर्को दिन गीता वाच्या माने गीता वाचन गर्नु पर्दछ।
भनेको साङ्गेका दिन भन्छौँ नि हामीहरू, अन्तिम दिन 7 दिनमा पुराण सक्यो, 8वां दिन साङ्गे गरिन्छ, त्यो साङ्गेका दिन परे अनि माने अर्को दिन अथवा साङ्गेका दिन गीता वाच्या माने गीता वाचन गर्नुपर्दछ। हवन सवन नगराउँदा हुन्छ, विरक्त छ भने हवन गर्नु पर्दैन। विरक्त अब चेत यदि तदा माने त्यो समयमा गृहस्थ माने गृहस्थ छ भने कर्म शान्तै माने कर्मको शान्तिका लागि, कर्म शान्तै माने कर्मको शान्तिका लागि होमः कर्तव्य माने हवन गर्नु पर्दछ। यदि गृहस्थ छ भने त्यसले हवन गर्नु पर्दछ, विरक्त छ भने गीता पढाउँदा हुन्छ, हैन? अगाडि बढौँ अब। प्रति श्लोकं तु जुहुयात विधिना दशमस्य च पायसं मधुसर्पिश्च तिलान्नादिक संयुतम्। दशमस्य विधिना माने दशम स्कन्धका विधिले प्रति श्लोकम माने प्रति श्लोकले जुहुयात माने हवन गरोस्। दशम स्कन्धका प्रत्येक श्लोकले हवन गरोस्। हवन कसरी गर्ने भन्दाखेरि दशम स्कन्धमा 90 अध्याय छन्, सबै श्लोकले हवन गरोस् सकिन्छ भने है। सकिँदैन भने अलिक तलतिर आउने रहेछ, गरोस्। के केले गर्ने भन्दा पायसम माने पायस खीर, मधु माने मह, सर्पी माने घिउ, सर्पिही माने घिउ र तिलान नादिक संयुतम तिल अन्न आदिले युक्त भएर चाहिँ हवन गर्नु पर्दछ दशम स्कन्धका श्लोकले। अब त्यो सम्भव हुँदैन भने के भन्दाखेरि अगाडिका श्लोकले भन्छ। अब फेरि भोलिको पाठमा त्यो आइहाल्छ, हजुरहरू प्रतीक्षारत रहनुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। र हजुरलाई हामीहरू निवेदन गर्छौँ, हजुरहरूलाई हामीले यो भिडियोमा को प्रारम्भिक चरणमा एउटा दृष्टान्त पनि हाल्यौँ, निन्दा किन गर्नु हुँदैन अर्काको भन्ने विषयमा थोरै चर्चा पनि गर्यौँ, त्यहाँबाट शब्दार्थ पनि पढ्यौँ। अब शब्दार्थ पछाडि हामी प्रवेश गर्दैछौँ पाठमा। पाठ कसरी तयार गर्ने म दुईपल्ट भन्छु, आज पढेको पाठ होइन, पहिलोपल्ट मैले भनेको हजुरले सुन्ने, दोस्रोपल्ट भनेको साथमा हजुरले उच्चारण गर्ने। त्यसो गर्नुभयो भने पाठ पनि राम्रो हुन्छ। आउनुहोस् प्रारम्भ गरौँ। श्लोक नम्बर 41बाट, 41वां श्लोकबाट हामी प्रारम्भ गर्दैछौँ। आउनुहोस् प्रारम्भ गरौँ। उपोष्य सप्तरात्रं वै, उपोष्य सप्तरात्रं वै शक्तिश्चेत् शृणुयात् तदा, शक्तिश्चेत् शृणुयात् तदा घृतपानं पयपानं, घृतपानं पयपानं कृत्वा वै शृणुयात् सुखं, कृत्वा वै शृणुयात् सुखं। फलाहारेण वा भाव्य, फलाहारेण वा भाव्य मेकभुक्तेन वा पुनः, मेकभुक्तेन वा पुनः सुखसाध्यं भवेद्यस्तो, सुखसाध्यं भवेद्यस्तो कर्तव्यं श्रवणाय तत्, कर्तव्यं श्रवणाय तत्। भोजनं तु वरं मन्ये, भोजनं तु वरं मन्ये कथाश्रवणकारकं, कथाश्रवणकारकं। नोपवासो वरः प्रोक्तः, नोपवासो वरः प्रोक्तः कथा विघ्न करो यदि, कथा विघ्न करो यदि। सप्ताह व्रतिनां पुंसां, सप्ताह व्रतिनां पुंसां नियमान् शृणु नारद, नियमान् शृणु नारद। विष्णुदीक्षाविहीनानां, विष्णुदीक्षाविहीनानां नाधिकारः कथाश्रवे, नाधिकारः कथाश्रवे। ब्रह्मचर्यमदः सुप्तिः, ब्रह्मचर्यमदः सुप्तिः पत्रावल्यां च भोजनं, पत्रावल्यां च भोजनं। कथा समाप्तौ भुक्तिं च, कथा समाप्तौ भुक्तिं च कुर्यान् नित्यं कथाव्रते, कुर्यान् नित्यं कथाव्रते। द्विदलं मधुतैलं च, द्विदलं मधुतैलं च गरिष्ठान्नं तथैव च, गरिष्ठान्नं तथैव च। भावदुष्टं पर्युषितं, भावदुष्टं पर्युषितं जैहान् नित्यं कथाव्रते, जैहान् नित्यं कथाव्रते। कामं क्रोधं मदं मानं, कामं क्रोधं मदं मानं मत्सरं लोभमेव च, मत्सरं लोभमेव च। दम्भं मोहं तथा द्वेषं, दम्भं मोहं तथा द्वेषं दूरयेच्च कथाव्रते, दूरयेच्च कथाव्रते। वेद वैष्णव विप्राणां, वेद वैष्णव विप्राणां गुरु गोव्रतीनां तथा, गुरुगोव्रतीनां तथा स्त्रीराज महतां निन्दां, स्त्रीराज महतां निन्दां वर्जयेद्य कथाव्रती, वर्जयेद्य कथाव्रती। रजस्वलान्त्यज म्लेच्छ, रजस्वलान्त्यज म्लेच्छ पतित व्रात्यकैस्तथा, पतित व्रात्यकैस्तथा द्विजद्विड्वेदबाह्यैश्च, द्विजद्विड्वेदबाह्यैश्च न वदेद्य कथाव्रती, न वदेद्यः कथाव्रती। सत्यं शौचं दयां मौन, सत्यं शौचं दयां मौन मार्जवं विनयं तथा, मार्जवं विनयं तथा उदारमानसं तद्वद, उदारमानसं तद्व देवं कुर्यात् कथाव्रती, देवं कुर्यात् कथाव्रती। दरिद्रश्च क्षयरोगी, दरिद्रश्च क्षयरोगी निर्भाग्यः पापकर्मवान्, निर्भाग्यः पापकर्मवान् अनपत्यो मोक्षकामः, अनपत्यो मोक्षकामः शृणुयाच्च कथामिमां, शृणुयाच्च कथामिमाम्। अपुष्पा काकवन्द्या च, अपुष्पा काकवन्ध्या च बन्ध्याया च मृतार्भका, बन्ध्याया च मृतार्भका स्रवद्गर्भा च या नारी, स्रवद्गर्भा च या नारी तया श्राव्या प्रयत्नतः, तया श्राव्या प्रयत्नतः। एतेषु विधिना श्रावे, एतेषु विधिना श्रावे तदक्षयतरं भवेत्, तदक्षयतरं भवेत्। अत्युत्तमा कथा दिव्या, अत्युत्तमा कथा दिव्या कोटियज्ञफलप्रदा, कोटियज्ञफलप्रदा। एवं कृत्वा व्रतविधि, एवं कृत्वा व्रतविधि मुद्यापनमथाचरेत, मुद्यापनमथाचरेत। जन्माष्टमी व्रतमिव, जन्माष्टमी व्रतमिव कर्तव्यं फलकाङ्क्षिभिः, कर्तव्यं फलकाङ्क्षिभिः। अकिञ्चनेषु भक्तेषु, अकिञ्चनेषु भक्तेषु प्रायो नोद्यापनाग्रह, प्रायो नोद्यापनाग्रह। श्रवणेनैव पूतास्ते, श्रवणेनैव पूतास्ते निष्कामा वैष्णवायतः, निष्कामा वैष्णवायतः। एवं नगाह यज्ञेऽस्मिन्, एवं नगाह यज्ञेऽस्मिन् समाप्ते श्रोतृभिस्तदा, समाप्ते श्रोतृभिस्तदा पुस्तकस्य च वक्तुश्च, पुस्तकस्य च वक्तुश्च पूजा कार्यातिभक्तितः, पूजा कार्यातिभक्तितः। प्रसाद तुलसी माला, प्रसाद तुलसी माला श्रोतृभ्यश्चाथ दीयताम्, श्रोतृभ्यश्चाथ दीयताम्। मृदङ्गतालललितम्, मृदङ्गतालललितम् कर्तव्यं कीर्तनं ततः, कर्तव्यं कीर्तनं ततः। जया शब्दं नमः शब्दं, जया शब्दं नमः शब्दं शङ्खशब्दं च कारयेत्, शङ्खशब्दं च कारयेत्। विप्रेभ्यो याचकेभ्यश्च, विप्रेभ्यो याचकेभ्यश्च वित्तमन्नं च दीयताम्, वित्तमन्नं च दीयताम्। विरक्तश्चेद् भवेत् श्रोता, विरक्तश्चेद् भवेत् श्रोता गीता वाच्या परेहनि, गीता वाच्या परेहनि। गृहस्थश्चेत् तदा होमः, गृहस्थश्चेत् तदा होमः कर्तव्यः कर्म शान्तये, कर्तव्यः कर्म शान्तये। प्रतिश्लोकं तु जुहुयाद, प्रतिश्लोकं तु जुहुयाद विधिना दशमस्य च, विधिना दशमस्य च पायसं मधुसर्पिश्च, पायसं मधुसर्पिश्च तिलान्नादिकसंयुतं, तिलान्नादिकसंयुतम्। जय श्री राधेश्याम। आजसम्म हामीले पढेका पाठहरू सबै राम्ररी तयार गर्नेछौँ, हामीहरूलाई पूर्ण विश्वास छ। र आज जुन पाठ पढियो, हजुरहरूले यो पाठको क्रम जो हुन्छ यसलाई भिडियो दोहोऱ्याउँदै तेर्याउँदै जतिपल्ट पाठ पढ्दा तयारी हुन्छ त्यतिपल्ट पढेर तयारी गर्नुहोला। र तयार गरिसकेपछि हजुरहरूलाई विदित नै छ, हामीले केवल भागवत अध्ययन नामको एउटा फेसबुक आइडी बनाएका छौँ। त्यो फेसबुक आइडीबाट हजुरले कस्तो पढ्नुभयो भन्ने विषयमा पनि आदान प्रदान गरिरहेका छौँ र त्यहाँबाट पनि हामीहरू पढाउने क्रम गरिरहेका छौँ। र यही अनुरोध हजुरहरूलाई गर्दै र पूर्ण रूपले हजुरहरूले मेहनत गर्नुहुनेछ र मेहनत गरिसकेपछि सनातन धर्म प्रेमी, संस्कृत प्रेमी सबैलाई यो भिडियो पठाउनुहोला। किन भन्दा म पहिले एकैचोटि शब्दार्थमा प्रवेश गर्थेँ र पहिलेका भिडियोहरूमा र भित्र गएर दृष्टान्त दिन्थेँ। कसैले जिज्ञासा राख्नुभयो, गुरुजी यो दृष्टान्तको क्रम पहिले राखिदिएर पछि अध्ययनलाई राख्ने त राम्रो हुन्थ्यो। यहाँ कोही मातापिताहरू, वृद्धवर्गहरू केही दृष्टान्त चाहिँ सुन्न चाहनुहुन्छ, तर अब त्यो बीचमा कहाँ आइदिन्छ, अप्ठ्यारो भयो। त्यसले गर्दा सुरुमा यो राखिदिएपछि अरूलाई पनि काम लाग्थ्यो र हामीहरू विद्यार्थीवर्गलाई त थाहा भइहाल्छ भन्ने कुरो कसै केही व्यक्तिहरूले गर्नुभयो। त्यस पछाडि सबैलाई यो भिडियो सदुपयोग होस्। केवल पढ्ने विद्यार्थीका लागि त हुन्छ नै हुन्छ, तर जो केवल बसेर केही सत्सङ्ग सुन्नका लागि चाहनुहुन्छ, केही प्रवचन सुन्नका लागि चाहनुहुन्छ, उहाँहरूलाई पनि यो सदुपयोग होस् र जीवनमा यो भिडियो सुनेर के कुरो बदल्नु पर्ने रहेछ, यस्ता कुराहरू पनि हामीहरू प्रत्येक दिन वितरण गर्ने प्रयास गर्ने नै छौँ। यहाँहरूको माया, यहाँहरूको प्रेम, यहाँहरूको सद्भावना रहिरहेको छ र हेरिसकिसकेपछि हजुरले सबैलाई वितरण पनि गर्नुहुन्छ भन्ने आशाका साथमा म यहाँबाट बिदा हुन्छु। जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम।